सबै कुरा निर्यात हाम्रो केही पनि छैन। हेर्नुहोस्, अब भन्दाखेरि मान्छे बाहेक केही निर्यातै छैन हाम्रो जस्तो भइसक्यो। मैले काठमाडौँका यो सुन व्यापारीहरूलाई मैले सोधेँ, बोलाएर कुरा गरेँ मैले, सुन पसलेहरू हुन्छ नि, गहना बनाउनेहरू, उहाँले के भन्नु भने सुन चाहिँ नि चोरीको सुनले बनाउनु परेको छ भन्दै हुनुहुन्छ। सुन खोल्दा के बिग्रियो? मैले खोलेकै हो पहिले सुन।
कुनै बेला नेपालले तोरी बेच्थ्यो, कुनै बेला नेपालले धान बेच्थ्यो भन्दै गर्दाखेरि होइन होइन उहिले राजाका पालामा धान पो बेच्ने रहेछ भन्ने पर्ने भयो यहाँ त। अहिले त यो त खतम गराए देश नेताहरूले, बर्बाद गरे, चामल पनि किनेर ल्याएर खाने भयो भन्ने ठाउँमा त्यो चाहिँ उहिले उहिले बाँसबारी छाला जुत्ता कारखाना जुत्ता बेच्थ्यो भने जस्तै हो।
3 जना बिरामी भेट्न गयो भने एकजना मान्छे कमसेकम क्यान्सर भएको भेट्छ। यसको कारण के होला भन्दा मैले सम्बन्धित डाक्टर साहबहरूसँग कुरा गर्दा यसको मुख्य कारण चाहिँ त खानेकुरा नै हो।
नेपालको अवस्थालाई ध्यानमा हेर्दाखेरि अहिलेको बजेट कति कुरालाई हामीलाई चित्त बुझिरहेको छैन, मलाई पनि चित्त बुझिरहेको छैन, हाम्रो पार्टीलाई चित्त बुझिरहेको, सबैलाई चित्त बुझिरहेको छैन। तर त्योभन्दा अर्को चाहिँ नि योभन्दा राम्रो बजेट हुन सक्दैन थियो भन्ने कुरा सबैले भनेका छन्। त्यही कुरालाई हामीले चाहिँ नि लिनुपर्छ जस्तो लाग्दछ। नेपालमा धेरै कुरा तपाईँहरूले उठाउनु भएको छ अहिले चाहिँ नि, जस्तो हाम्रो देश चाहिँ नि यो खास गरेर भारतसँग ओपन बोर्डर भएको देश हो यो, हेर्नुहोस्। त्यस कारण चाहिँ नि खुला बोर्डर भएको हुनाले यहाँ चाहिँ धेरै किसिमको चाहिँ नि बोर्डरमा चाहिँ नि अलिकति चाहिँ नि यो अब यो ऊ हुन सक्दछ, बोर्डरमा चाहिँ नि तस्करीहरू हुन सक्दछ, सबै कुरा हुन सक्दछ। त्यस कारण चाहिँ नि बोर्डरमा चाहिँ नि अत्यन्तै कडाइ गर्नुपर्ने अलिकति आवश्यकता छ भनेदेखिलाई अर्कोतिर हामीले चाहिँ नि बोर्डरमा धेरै दुःख झन्झट पनि दिने कुरा छैन हाम्रो नेपालीहरूलाई, खास गरिकन हाम्रो सामान उपभोक्ता हामी कहाँ चाहिँ नि सबै कुरा निर्यात हाम्रो केही पनि छैन। हेर्नुहोस्, अब भन्दाखेरि मान्छे बाहेक केही निर्यातै छैन हाम्रो जस्तो भइसक्यो। मैले काठमाडौँका यो सुन व्यापारीहरूलाई मैले सोधेँ, बोलाएर कुरा गरेँ मैले, सुन पसलेहरू हुन्छ नि, गहना बनाउनेहरू, उहाँले के भन्नु भने सुन चाहिँ नि चोरीको सुनले बनाउनु परेको छ भन्दै हुनुहुन्छ। सुन खोल्दा के बिग्रियो? मैले खोलेकै हो पहिले सुन। त्यस कारण म चाहिँ अब मेरो चोरेर सुन पुरै खोलिदिने, चोरी पनि हुँदैन, केही पनि हुँदैन। त्यस कारण सुन किन रोकिरहेको छ? यो बदमासीपूर्ण कुरा हो यो। त्यस कारण चाहिँ नि नेपालीहरू सबैलाई गहना लगाउँछ, गहना लगाउने चाहन्छ, सबै लगाउँछ। अब त्यो हामी कहाँ चाहिँ महिलाहरूले गहना लगाउँछ, अरूले पनि गहना लगाउँछन्, वास्तवमा औँठी लगाउँछन्, कतिले सुनको औँठी लगाउँछन्। त्यसै कारण चाहिँ नि गहना आवश्यक छ नेपालमा। सुन चाहिँ नि, सुन चाँदी अहिले पनि भनिदियो भनेदेखिलाई नोटमा कोही विश्वास गर्दैन, सुनमा विश्वास गर्छ, के गर्नुहुन्छ? त्यस कारण चाँदीमा विश्वास गर्छ। त्यसै कारण चाहिँ नि सुन चाँदीको चाहिँ नि मलाई चाहिँ यहाँ नेपालमा चाहिँ पुरा पुरा आउनु दिनुपर्छ, रोक्नु कामै छैन। त्यसले गर्दाखेरि यो चाहिँ नि बिचौलिया र बदमासी गर्नेहरू, तस्करहरूलाई चाहिँ फाइदा हुन्छ। त्यस कारण सुन पुरा खोल्नुपर्छ भन्ने धारणा छ, यो खोल्नुपर्छ। भ्रष्टाचारको न्यूनीकरण भन्ने कुरा छ। यो भ्रष्टाचारको सम्बन्धमा अब यो हामीले अब अख्तियार बनाएका छौँ, जस्तो अर्को चाहिँ के अरे यो भ्रष्टाचार निवारण ऐन पनि छ, सम्पत्ति शुद्धिकरण छ, धेरै कुरा छन्, त्यही भ्रष्टाचार भइरहेछ भन्छन् यो चाहिँ कुराहरू। त्यस कारण चाहिँ नि अब यो यी सब कुराहरू पनि चाहिँ रोक्ने हामीले अझ पनि यस सम्बन्धमा हामीले एउटा फेरि व्यापक छलफल गरेर, व्यापक चाहिँ सरसल्लाह गरेर यो चाहिँ भ्रष्टाचार रोक्ने कुराहरू कम कम न्यूनीकरण कमसेकम गर्ने कुरा चाहिँ हामीले लाग्नुपर्छ भन्ने मेरो धारणा छ। हेर्नुहोस्, त्यसै कारण चाहिँ अझै पनि के छ भने यो चाहिँ नि यो कुरा रोक्नलाई हामी लाग्नुपर्दछ। सरकारले व्यापार गर्ने होइन, उद्योग खोल्ने होइन। हेर्नुहोस्, उद्योगपतिले उद्योग खोल्ने, व्यापारले व्यापार गर्ने कुरा हो। त्यस कारण चाहिँ सरकारले सहयोग गर्ने कुरा हो। त्यस कारण चाहिँ अब यसमा चाहिँ यो चाहिँ कुरा छैन। हेर्नुहोस्, हाम्रो पार्टी चाहिँ यो चाहिँ गिरिजाबाबु प्राइम मिनिस्टर साथै बहुदलीय व्यवस्था आउन साथै चाहिँ हामीले पुरा खोलेको हो। हेर्नुहोस् यो, त्यस कारण चाहिँ हामी अझ पनि के छ भनेदेखिलाई यो सरकारले गर्ने होइन व्यापार, उद्योग पनि सरकारले गर्ने होइन। त्यस कारण उद्योगपति व्यापारीहरू के अरे उद्योग खोल्नुहोस्, व्यापार गर्नुहोस्, के के सहयोग चाहिँ हामी पुरा सहयोग गर्छौँ।
हामी कुनै बेलामा चामल बेच्थ्यौँ, हामी कुनै बेलामा तोरी बेच्थ्यौँ भन्ने कथा सुनाएर अहिलेका युवकहरू भड्केका छन्। त्यो बेलामा हाम्रो उत्पादन कति थियो चामल?
गाउँ पहाडमा गएर सोध्नुहोस् त, मन्त्रीजीकै पहाडमा गएर सोध्यो भने धान चामल कहिले खान्थ्यो भनेर सोध्यो भनेदेखि पनि दसैँमा भनेर हात उठाउँछ। पहिलो पहिलो दसैँमा एक छाक भात खाने नेपालमा अहिले बिहान बेलुकै भात खाँदै गर्दा हामी कति मान्छे भात खान्छौँ? अहिले हाम्रो क्रय शक्ति कति बढेको छ, हाम्रो उत्पादकहरू बढेर कहाँ पुगेको छ, त्यो पनि त डेटा सही ढङ्गले राख्नु पऱ्यो। आज भन्दै गर्दा हामीले के भनिदियो भने कुनै बेला नेपालले तोरी बेच्थ्यो, कुनै बेला नेपालले धान बेच्थ्यो भन्दै गर्दाखेरि होइन होइन उहिले राजाका पालामा धान पो बेच्ने रहेछ भन्ने पर्ने भयो यहाँ त। अहिले त यो त खतम गराए देश नेताहरूले, बर्बाद गरे, चामल पनि किनेर ल्याएर खाने भयो भन्ने ठाउँमा त्यो चाहिँ उहिले उहिले बाँसबारी छाला जुत्ता कारखाना जुत्ता बेच्थ्यो भने जस्तै हो। हामी यो कुराहरूमा प्रष्ट हुनुपर्छ, हाम्रो आफ्नो कुराहरूलाई पनि ठिक ढङ्गले हामीले राख्नुपर्छ। अर्को एउटा हामीले गफ गर्नुपर्ने कुरा आज यहाँ छलफल आएन, फरेस्ट प्रडक्टको बारेमा हो। पूर्वाधारको महत्त्वपूर्ण विषय आएको छ। हाम्रो यो पूर्वाधारको कारणले गर्दाखेरि हाम्रो खर्च कति बढेको छ, लागत कति बढेको छ, उत्पादनमा लागत कति बढेको छ, मार कसलाई परेको छ, उपभोक्तालाई पर्ने त हो नि आखिरमा हुने हो भने। अहिले त रोडकै पूर्वाधार, हाम्रो रोडको पूर्वाधार ठिक ढङ्गले हुने हो भने हाम्रो आपूर्ति श्रृङ्खला कति फरक पर्थ्यो होला भन्ने बारेमा पनि ठिक ढङ्गले विषय उठ्यो। धन्यवाद दिन चाहन्छु। र अन्त्यमा चाहिँ आज हामीले सभापतिले अहिले अन्तिममा कुरा राख्नुहुन्छ। सरकारमा हामीहरू छौँ। आज हामीले सुनेका कुराहरू हामीले सरकारका सम्बन्धित निकायहरूलाई हामीले पुर्याउनु पर्ने छ, हामी त्यो ठाउँहरूमा पुर्याउँछौँ। नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको अहिलेको सरकारमा हाम्रो प्राथमिकताहरूमध्ये एउटा संविधानको संशोधन हाम्रो प्राथमिकताको विषय छ। त्यसमा हामी केही दिनभित्रमा कामहरू पनि अगाडि बढाउँछौँ। त्यसपछिको अर्को महत्त्वपूर्ण विषय भनेको सुशासनको विषय हो र अर्को विषय हामीले जिम्मा लिएको विषय भनेको चाहिँ नेपालको अर्थतन्त्र जुन विगत केही वर्षदेखि अत्यन्त अप्ठ्यारोमा पर्यो, दुईवटा ठुला पार्टीहरू एक ठाउँमा आइसकेपछि हामी जोखिम उठाउँछौँ। यो जोखिम उठाएर हामी अर्थतन्त्रमा देखेका समस्याहरूबाट बाहिर निकाल्छौँ भन्ने हाम्रो कमिटमेन्ट थियो। त्यही कमिटमेन्ट अनुसार हामीले त्यही कमिटमेन्टको बारेमा हामीले सुरुमा अलिकति कामहरू पनि प्रारम्भ गऱ्यौँ, खास गरिकन लगानीको वातावरण सुधार गर्नका निम्ति भनेर हामीले जोखिम उठाएको हो नि त। त्यो बेलामा हामीले गाली खायौँ, अध्यादेश भन्यौँ, गाली खायौँ, तर जोखिम उठायौँ। तर जोखिम उठाउने कुरा सुरुमा एकपल्ट जोखिम उठाइसकेपछि जोखिम उठाएको सरकार फेरि अलिकति मस्त भएको जस्तो उठाइ त हाल्यो जोखिम भन्यो, त्यो जोखिम त भर्खर त्यो सामान्य जोखिम हो, योभन्दा धेरै ठुल्ठुलो जोखिमहरू हामीले उठाउनु पर्नेछ। नेपाली कङ्ग्रेस र नेकपा एमाले सँगै भएको बेलामा 90को दशकमा गरिएका आर्थिक सुधारहरू, ती 90का दशकमा गरेका सुधारहरू जुन पछिल्लो समय रोकिएर गएको छ, ती सुधारका सन्दर्भमा हामीले व्यापक रूपमा काम गर्नुपर्नेछ। अस्ति मात्रै सम्माननीय प्रधानमन्त्रीसँग, सभापतिजीसँग बसेर हामीले फेरि एकपल्ट छलफल गरेका छौँ। हामीले जुन कानुनमा सुधार गर्ने कुराहरू अलिकति अगाडि बढायौँ, अब हामी दोस्रो चरणको काम केही दिनमा हामी सुरु गर्छौँ। हामी अहिले काम नलाग्ने दर्जनौँ कानुनहरू हामी खारेज गर्न चाहन्छौँ, काम नलाग्ने दर्जनौँ नियमहरू हामी खारेज गर्न चाहन्छौँ। नियम कार्यविधिका नाममा जुन शासन चलाइएको छ, यो दर्जनौँ, यसलाई हामीले दर्जनौँ दर्ज खारेज गर्नुपर्नेछ। कयौँ नयाँ कुराहरू बनाउनु पर्नेछ। बनाइसकेपछि हामीले यो संरचनालाई हामीले ठिक ठाउँमा लिएर जानुपर्नेछ। हामी त्यो ठाउँसम्म पुर्याउन चाहन्छौँ। करको बारेमा कुरा उठाउनु भयो, हामी खास गरी हाम्रो आयकरको कानुनदेखि लिएर अरू बाँकी रहेका कानुन सुधार गर्ने कुराहरूका सन्दर्भमा पनि जुन लामो समयदेखि जहिले पनि बहस हुने, छलफल हुने, कसैले हात नहाल्ने, किनकि हात हाल्ने कुरामा सबैजना डराउने। काङ्ग्रेस र एमाले मिलेको सरकार चाहिँ यस्ता कुराहरूमा डराउनु हुँदैन। काङ्ग्रेस र एमाले मिलेको सरकारले, मैले काङ्ग्रेस एमाले एकदमै दुईवटा एकदम ठुल्ठुलो पार्टी भनेर भनेको होइन, यसको आज कुन अर्थमा भनेको हो भने दुईवटा पार्टी मिलेर सरकार चलाउँदै गर्दाको लाभ चाहिँ कसले पाउनुपर्छ भन्दा आम नागरिकले पाउनुपर्छ, अनि मात्र यसको अर्थ हुन्छ। होइन भने सरकारसँग बहुमत त जहिले पनि हुन्छ नि। सानो नेपालमा पार्लियामेन्ट्री सिस्टम छ, पार्लियामेन्ट्री सिस्टममा बहुमत नभए सरकार बन्दैन। हामीसँग भएको नम्बरको सुविधाको लाभ कसले पाउनुपर्छ भन्दा नागरिकले पाउनुपर्छ। त्यो लाभ पाउने कुराको सन्दर्भमा हामीहरू काम गर्न चाहन्छौँ। आजको छलफलले ती कामहरूमा, जुन काममा म आफू पनि संलग्न छु, कानुन सुधार गर्ने कुराहरूका सन्दर्भमा आजको छलफलले एकदमै धेरै मद्दत पुर्याएको छ। छलफलमा सहभागी सबै साथीहरूलाई धन्यवाद। गुरुजी र गुरुजीको टिमलाई यति राम्रोसँग विभाग ह्यान्डल गर्नुभएको छ। पार्टीको तर्फबाट तपाईँलाई अझ हार्दिक बधाई, शुभकामना दिँदै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। तपाईँहरू आइदिनु भयो, कुरा राखिदिनु भयो, सबैलाई पार्टीको तर्फबाट हार्दिक आभार, धन्यवाद। जय नेपाल।
अहिले एउटा कुरा के देखिया छ भने प्रत्येक 3 जना मानिस बिरामी हुनुहुन्छ भनेर भेट्न जानुहोस्, कम्तीमा एकजनालाई क्यान्सर भएको छ। 3 जना बिरामी भेट्न गयो भने एकजना मान्छे कमसेकम क्यान्सर भएको भेट्छ। यसको कारण के होला भन्दा मैले सम्बन्धित डाक्टर साहबहरूसँग कुरा गर्दा यसको मुख्य कारण चाहिँ त खानेकुरा नै हो र खानेकुरामा जुन विषादीको प्रयोग भइरहेको छ त्यो यसको मुख्य कारण हो भन्ने चिकित्सकहरूको भनाइ छ। यसको अर्थ के भयो त भन्दा हाम्रो सप्लाई चेनमा कहीँनिर समस्या छ, सप्लाई चेनमा समस्या छ भन्ने कुरा देखिन्छ। यदि हाम्रो आपूर्ति व्यवस्थामा समस्या भएन भने यसले दुईटा कुरा गर्छ। एउटा सुपथ मूल्यमा उपभोक्तासम्म सामग्री पुर्याउँछ, उपभोगको सामग्री, र अर्को कुरा यसले गुणस्तरयुक्त सामग्री पुर्याउँछ। यदि चेनमा कहीँनिर पनि समस्या भयो भने या त त्यो सुपथ मूल्य हुँदैन या गुणस्तर हुँदैन।
जस्तो ढुवानीको कुरा गरौँ, ढुवानीमा यदि स्वस्थ प्रतिस्पर्धा हुन सकेन, सिन्डिकेट भयो भने त्यो चाहिँ त महँगो भएर जान्छ, महँगो हुन्छ। त्यसरी नै भण्डारणको कुरा गरौँ, यदि निश्चित तापक्रममा निश्चित चाहिँ त ठाउँमा व्यवस्थित ढङ्गले स्वस्थ ढङ्गले यदि भण्डारण हुन सकेन भने त्यो खाद्य वस्तु आफैमा अखाद्यमा परिणत हुन्छ र त्यो खाद्य वस्तुले फेरि स्वास्थ्यमा हानि पुर्याउँछ, यानि कि त्यो चाहिँ त गुणस्तरीय हुँदैन। त्यसकारण यो मूल्यसँग पनि सम्बन्धित छ र यसको चाहिँ त गुणस्तरीयतासँग पनि सम्बन्धित छ। त्यसो भएको हुनाले र मेटेरियलदेखि लिएर कच्चा पदार्थदेखि लिएर वस्तुको निर्माणदेखि भण्डारणदेखि त्यसको ट्रान्सपोर्टेसनदेखि उपभोक्तासम्म पुग्दासम्मका सम्पूर्ण त्यो जुन यात्रा छ त्यो यात्रा स्वस्थ हुनु पर्यो, स्वच्छ हुनु पर्यो, प्रतिस्पर्धी हुनु पर्यो।